बाबा मम्मी बुढो भइसक्नुभयो अनि दाइ चाहिँ बित्नु भएको 21 वर्षको उमेरमा। अनि बाबा आमा बुढो हुँदै जानुभयो, दिदीहरू आफ्नो ठाउँ गइसक्नुभयो। अनि त्यस्तै आर्थिक अवस्थै कम,
भनेपछि अहिले परिवारको जिम्मेवारी चाहिँ तपाईँमाथि परिरहेको छ अहिले।
त्यस्तै मैले नै हेर्नुपर्छ भाइलाई, मम्मीलाई, बाबालाई। पहाडकी छोरीमा चोली र गुनियो, ए सोल्टी ज्यू चोली र गुनियो। हान्दिमला फुर्काले नजिक से हुने भो, ए सोल्टी ज्यू नजिक से हुने हो, नजिक से हुने हो, नजिक से हुने हो, हे सोल्टी ज्यू नजिक से हुने हो। दाइको निधन हुँदा त हामी त्यही 11-12 वर्षको त्यस्तै थियौँ होला, सानै थियौँ।
जेठा दाइ हुनुहुन्छ?
हजुर, जेठो दिदी त्यो पछिको दाइ हुनुहुन्थ्यो। दिदीको बिहा भइसकेको थियो, दाइ जेठो दिदी र दाइको पनि बिहे भइसकेको थियो। दाइको बिहे भएर एउटा छोरी जन्मिने हुनुहुन्थ्यो। अनि दाइ खस्नुभयो। बाहिर काला कोठा भित्र उदास मनी लुगा, हे बाहिर काला कोठा भित्र उदास मनी लुगा, हे मेरा लाग्ने चोटकैका नै लाग्याको छ कि। छोरी मान्छेले आफ्नो जन्मभूमि छोडेर कर्मभूमि त जानै पर्छ। अब त्यो अहिले मैले केही पनि भनेको छैन बाबा आमालाई त्यस्तो त, म पाल्छु हजुरहरूलाई चिन्ता नगर्नु जसरी भए पनि भनेर भन्छु बाबा आमालाई, भाइलाई। त ठुलो मान्छे बन, तँलाई केही न केही गरेर नै म आफ्नो ठाउँ लाग्छु भन्छु। बाटो छेक्न आँसु मूल निस्किने खामकी क्या हो, मुसाको बिस्किनी घाँसे मैदान, हे आइजान पापी काल मलाई लैजान बरै मलाई लैजान। विकट नै छ हाम्रोतिर त, बिजुली बत्तीहरू पनि गएको छैन, गाडी रोड पनि त्यस्तो राम्रोसँग पुगेको छैन, आधी आधी बाटोमा गएर फेरि हिँडेरै घर जानुपर्छ, विकट नै छ।
भन्नाले तपाईँको यहाँ काठमाडौँबाट घर जाँदा कति दिन लाग्छ?
डाइरेक्ट नै हिँडेको हिँडै भयो भनेपछि 3 दिनमा पुगिन्छ। अब चढे गाडी नै ननस्टप चढेर हिँडेपछि 3 दिनमा पुगिन्छ, नत्र त्यो 5 दिनसम्म लाग्छ।
भन्नाले गाडी चढेर 3 दिनमा? 5 दिनसम्म लाग्छ
हजुर, मेरो त बोयफ्रेन्ड बनाउनुभन्दा बिहे, हाम्रो गाउँघर त सानैमा बिहे गर्छ झन्, 15-16 वर्षको बिहा गरिहाल्छ पहिला पहिला चाहिँ।
है?
अहिले चाहिँ अब उमेर चाहिँ बोयफ्रेन्ड बनाउनुभन्दा बिहे गर्ने उमेर चाहिँ भइसक्यो, तर अहिले त्यस्तो केही छैन।
ए भनेपछि तपाईँको गाउँ त 16 वर्षमा बिहे गर्छ नि, त्यही 22 वर्षमा त छोराछोरी जन्मिसक्थ्यो होला नि?
सक्छ। झुपारेल पन बौन्याराको खेती, हे पाती रेल पन बिनाले कागडा, झुपारेल पन बौन्याराको हे पाती रेलपन बिनाले कागडा।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म सुजन सुर्खेती फेरि पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु र आज हामीसँग एकदमै मिठो आवाज भएको एकजना चेली आउनुभएको छ र उहाँसँग केही सुख दुःख अनि रमाइलो कुराकानी र उहाँको आवाजहरू सुन्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु भने पक्कै पनि नबिर्सनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते।
हजुरको शुभ नाम?
पर्मिला सई,
हजुर घर चाहिँ कुन ठाउँ?
कालीकोट शुभकालिका भर्ता।
अहिले काठमाडौँ बस्दै हुनुहुन्छ कि गीत गाउनलाई काठमाडौँ आउनुभयो?
गीत गाउनलाई काठमाडौँ आएको।
ए हो र, बस्न चाहिँ उतै बस्नुहुन्छ?
हजुर। हजुर,
कति भयो काठमाडौँ आउनुभएको चाहिँ?
भर्खरै आएको।
भर्खर आएको।
हजुर।
भनेपछि कालीकोटमा के गर्नुहुन्छ? केही जब हो कि के पढ्दै हुनुहुन्छ कि अथवा केही व्यवसाय गर्नुहुन्छ कि के छ?
छैन, केही छैन, पढ्ने पनि अहिले 11 पढेर छोडेको, अनि जब सब पनि केही छैन, घरमै बस्ने, खेती किसान।
हजुर हुन्छ, पक्कै पनि सुरुमा तपाईँको एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुराकानी गरौँ है।
पहाडकी छोरीमा चोली र गुनियो, ए सोल्टी ज्यू चोली र गुनियो, हान्दिमला फुर्काले नजिक से हुने भो, ए सोल्टी ज्यू नजिक से हुने हो, नजिक से हुने हो, नजिक से हुने हो, हे सोल्टी ज्यू नजिक से हुने हो, नजिक से हुने हो, नजिक से हुने हो, हे सोल्टी ज्यू नजिक से हुने हो।
साह्रै मिठो गीत गाउनुभयो त। कहिलेदेखि गीत गुनगुनाउन थाल्नुभयो?
सानैबाट गुनगुनाउन थालेको त।
सानैबाट।
हजुर।
अहिले मिडियामा फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम।
के छ अब गीतहरू, को कसको गीतहरू चाहिँ बढी सुन्नुहुन्छ अब गाउँघरमा होइन? गाह्रै छ होला हो?
लोकदेउडा नै हुन्छ हाम्रोतिर त। हजुर, पश्चिमतिर प्रायः लोकदेउडाहरू नै, ठाडी भाकाहरू यस्ता एकल गीतहरू त्यस्तो नै हुन्छ।
जस्तै अहिले 11 पढेर छोडे भन्नुभयो, पढाइ चाहिँ के कारणले छोड्नुभयो?
यस्तै घरको आर्थिक अवस्थाको। हजुर।
को को हुनुहुन्छ घर परिवारमा चाहिँ?
घरमा मम्मी ड्याडी अनि भाइ। हजुर।
हजुर जेठी छोरी कान्छी,
होइन, कान्छी नै, दिदीहरू हुनुहुन्छ, दिदीहरूको सबैको बिहा भइसक्यो।
तपाईँको चाहिँ भएको छैन?
छैन।
कतिजना दिदीबहिनी हुनुहुन्छ?
5 जना, म कान्छी,
पाँचजना दिदीबहिनी अनि कान्छी एकजना भाइ।
मभन्दा पछिको भाइ।
के छ परिवारको आर्थिक स्थिति चाहिँ कस्तो छ? के अब बाबा मम्मीले के गर्नुहुन्छ होइन? पढाउन नसक्नु भएको कारण हो कि के हो?
त्यस्तै अब बाबा मम्मी बुढो भइसक्नु भयो, अनि दाइ चाहिँ बित्नु भएको 21 वर्षको उमेरमा, अनि बाबा आमा बुढो हुँदै जानुभयो, दिदीहरू आफ्नो ठाउँ गइसक्नुभयो, अनि त्यस्तै आर्थिक अवस्थै कम।
भनेपछि अहिले परिवारको जिम्मेवारी चाहिँ तपाईँमाथि परिरहेको छ अहिले
त्यस्तै मैले नै हेर्नुपर्छ भाइलाई, मम्मीलाई, बाबालाई।
है?
हजुर।
कसरी घर परिवार चलाइरहनु भएको छ त? अब दिदीहरूको बिहे भइसक्यो, बाबा मम्मी बुढो हुनुभयो, भाइलाई पढाउनु पर्ने होला होइन? कसरी धानिरहनु भएको छ घर परिवार?
यस्तै घरमै खेती किसान गर्ने, अब बाख्राहरू अलिअलि पाल्ने कहिलेकाहीँ, त्यस्तै त्यस्तै हो गाउँघरमा त्यही त। अनि
तपाईँको पनि त अब उमेर त अब तपाईँको पनि त अब पराई घर जाने बेला भयो होला होइन?
हजुर,
अब बा आमा छोडेर जान पनि गाह्रो होला। के सोच, के बनाउनु भएको, सोच विचार के छ तपाईँको चाहिँ?
त्यो अहिले केही सोचेको छैन।
के सोच्नु भएको छ?
छैन।
भाइ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
भाइ अहिले 9 क्लास।
9 क्लास। ए, भनेपछि घरमा बाख्रा पालेर खेती किसानी गरेर बाबा मम्मी भाइलाई हेर्न पुऱ्याइरहनु भएको छ।
हजुर।
के छ गाउँघरको स्थिति के छ? जस्तै अब गाउँ छरछिमेकमा बस्न अलिकति गाह्रै हुन्छ नि त, मान्छेले कुरा काट्ने होइन, हरेक किसिमकाहरू हुन्छन्।
होइन,
तपाईँकोतिर चाहिँ के कस्ता छन् त्यस्ता मान्छेहरू?
त्यस्तो कुराहरू काट्ने त छैन त्यस्तो, अब कुराहरू त काट्छ समाजहरूले काट्न त, तर त्यस्तो काट्ने त केही छैन फ्यामिलीमा हाम्रो। अब आफ्नो आफै न खेती किसान भएर भए पनि गरेर खाइरहेछौँ,
जसरी हुन्छ परिवार चलाइरहनु भएको छ।
चलाइरहेछ। हजुर।
हुन्छ, पक्कै पनि तपाईँको यति मिठो आवाज छ, अर्को गीत सुन्छौँ है।
बाटो छेक्न आँसु मूल निस्किने खामकी क्या हो, मुसाको बिस्किनी घाँसे मैदान, हे आइजान पापी काल मलाई लैजान बरै मलाई लैजान।
साह्रै मिठो गीत गाउनुभयो, अलि भावुक गीत पनि गाउनुभयो। यस्तै यस्तै गीतहरू मनपर्छ तपाईँलाई?
हजुर।
किन आफैले गरेको दुःख सङ्घर्षहरूमै आबद्ध भएर चाहिँ यस्तो गीतहरू मनपर्ने हो?
हजुर।
तपाईँको पनि केही रहरहरू थिए होला, सपनाहरू थिए होला होइन? तर तपाईँको रहरहरू त लगभग अधुरै भयो जस्तो लाग्छ होला होइन? के थियो रहरहरू चाहिँ तपाईँको?
हजुर। यस्तै गीतहरू गाउने, गाएर अगाडि बढ्ने भएछ, गाउँको मान्छेहरूले पनि भएछ राम्रो छ, यस्तो के अरे इन्टरभ्यू देऊ भनेर यस्तो भन्नुहुन्थ्यो। तर आफूलाई चाहिँ थाहा हुँदैन थियो, सहारा सपोर्ट दिने मान्छे चाहिँ हुनुहुन्थेन त्यस्तो।
जस्तै दाईको निधन भयो भन्नुभयो होइन, दाईको निधन हुँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
दाइको निधन हुँदा त हामी त्यही 11-12 वर्षको त्यस्तै थियौँ होला, सानै थियौँ।
जेठा दाई हुनुहुन्छ?
हजुर, जेठो दिदी त्यो पछिको दाइ हुनुहुन्थ्यो। दिदीको बिहा भइसकेको थियो, दाइ जेठो दिदी र दाइको पनि बिहे भइसकेको थियो। दाइको बिहे भएर एउटा छोरी जन्मिने हुनुहुन्थ्यो, अनि दाइ खस्नुभयो।
आज तपाईँको ठाउँमा भनौँ न तपाईँभन्दा माथिल्लो जुन जुन एउटा घर परिवारको जिम्मेवार व्यक्ति भइदिएको भए आज तपाईँको रहर सपनाहरू कहीँ न कहीँ पुरा हुन्थ्यो होला होइन?
हजुर, सोचिन्छ धेरै।
सोच्नुहुन्छ होला नि यी कुराहरू होइन? दुःख लाग्छ होला होइन यति सानो उमेरमा दाई गुमाउनु पर्दाखेरि होइन?
लाग्छ। लाग्छ।
बाबा आमाले कतिको सम्झिनुहुन्छ दाईलाई?
सम्झिनुहुन्छ धेरै। अब सम्झेर नि के गर्नु, सम्झेर हुँदैन कि पनि।
जस्तै के भन्नुहुन्छ बाबा आमाले चाहिँ अब जस्तै अब तपाईँ पनि त ठुलो भइसक्नुभयो होइन, अब बिहे गरेर जानुपर्छ भन्ने कुराहरू के गर्नुहुन्छ?
अब त्यो चाहिँ छोरी मान्छेले आफ्नो जन्मभूमि छोडेर कर्मभूमि त जानै पर्छ। अब त्यो अहिले मैले केही पनि भनेको छैन बाबाआमालाई त्यस्तो त, म पाल्छु हजुरहरूलाई चिन्ता नगर्नु जसरी भए पनि भनेर भन्छु। बाबाआमालाई भाइलाई त ठुलो मान्छे बन, तँलाई केही न केही गरेर नै म आफ्नो ठाउँ लाग्छु भन्छु।
के सम्भव छ त? जस्तै अब आफ्नो एउटा केटी मान्छे होइन, माइती घरमा बसेर त्यो जिम्मेवारहरू धान्नलाई सम्भव छ त?
खोइ प्रयास त अब गरिरहेछौँ, कहाँसम्म कतिसम्म हुन्छ प्रयास गर्न पर्यो। अब आफूले दुःख गरेर भए पनि गर्नु पर्यो, सकियो भने सकियो, सकिएन भने नि अब त्यो
जस्तै गाउँ समाजमा चाहिँ जस्तै दिनदिनै अब हजुरको उमेर बढ्दैछ होइन, जस्तै वरिपरिको मान्छेले भन्ला नि अब यो ठुली भइसक्यो यसलाई कसैले लाँदैन के हो होइन भन्ने जस्तो टाइप कुराहरू पनि त आउँछ नि त होइन? यस्तो कुराहरू कतिको सुन्नुहुन्छ तपाईँ?
अहिलेसम्म चाहिँ सुनेको चाहिँ छैन, अब सुनिन्छ कि त्यो थाहा भएन। अहिलेसम्म चाहिँ खासै त्यस्तो कसैको मुखबाट सुनेको छैन।
ठ्याक्कै तपाईँको उमेर नडाँटी भन्नुपर्छ कति भयो भनिदिनु त?
म अब यो 13 गते 22मा लाग्छु।
भर्खर 22मा लाग्दै हुनुहुन्छ भनेपछि बोयफ्रेन्ड त बनाउनु भयो होला
हजुर। छैन।
होइन? नडाँटी भन्नु फेरि तपाईँको भिडियो हेरेर फेरि अनि मेरो बोयफ्रेन्ड भन्दै आउनु नि त बोयफ्रेन्ड छैन, बनाउने उमेर त भएन अब
होइन होइन, छैन त्यस्तो। होइन, उमेर त अब भइसक्यो नि। उमेर त बोयफ्रेन्ड बनाउनुभन्दा अब बिहे, हाम्रो गाउँघर त सानैमा बिहे गर्छ झन्, 15-16 वर्ष कटेकै बिहा गरिहाल्छ पहिला पहिला चाहिँ।
है।
अहिले चाहिँ अब उमेर चाहिँ बोयफ्रेन्ड बनाउनुभन्दा बिहे गर्ने उमेर चाहिँ भइसक्यो, तर अहिले त्यस्तो केही छैन।
ए भनेपछि तपाईँको गाउँ त 16 वर्षमा बिहे गर्छ नि, त्यो 22 वर्षमा त छोराछोरी जन्मिसक्थ्यो होला होइन?
सक्छ।
है।
हाम्रो दादा 21 वर्षमा बित्नु भएको, 21 वर्षमा त एउटा छोरी जन्मिसकेको थियो।
ए उहाँले बिहे पनि गर्नुभएको थियो?
गर्नुभएको थियो।
अहिले भाउजू चाहिँ कहाँ हुनुहुन्छ?
भाउजू पनि घरमै हुनुहुन्छ, कहिले माइती घर कहिले पहिली घर यस्तै गर्नुहुन्छ।
भन्नाले अर्को बिहे गर्नुभएको छैन भाउजूले?
गर्नु भएको छैन। मम्मी ड्याडीले चाहिँ गर्नु भन्नुभयो, तर भाउजूले मान्नु भएन, गर्दिनँ भन्नुहुन्छ।
ए भनेपछि उहाँको एउटा बच्चा पनि छ?
एउटा छोरी छ।
ए भनेपछि त तपाईँहरूलाई हुन त आफ्नो एउटा दाइ गुमाएको पीडा त भइ नै हाल्छ, तर त्योभन्दा नि बढी त आफ्नो भाउजूले आफ्नो सब सारा संसार नै छोडेर श्रीमानको लागि भनेर आएको हुन्छ, श्रीमान नै गुमाउनु पर्दा त भाउजूलाई झन् बढी पीडा हुन्छ होला नि त होइन?
एकदम धेरै पीडा, हामी भन्दा पनि भाउजूलाई धेरै पीडा छ।
तपाईँहरूलाई पनि त्यो पीडा देखेर आफूलाई पनि झन् बढी पीडा हुन्छ होला होइन?
हजुर।
के भन्नुहुन्छ त भाउजूलाई? अर्को बिहे गर्नु भन्नुहुन्न तपाईँले?
होइन, अब त्यो त भाउजूको इच्छा हो नि, गर्छु भने पनि हामीले नगर्नु भन्न मिल्दैन, अब हामीले जबरजस्ती जानु भन्न पनि मिल्दैन। बाहिर काला कोटा भित्र उदास मनी लुगा, हे बाहिर काला कोटा भित्र उदास मनी लुगा, हे मेरा लाग्ने चोटकैका नै लाग्याको छ कि, हे मेरा लाग्ने चोटकैका नै लाग्याको छ कि।
साह्रै मिठो गीत गाउनुभयो। जस्तै कालीकोट भन्ने बित्तिकै अहिले पनि मान्छेहरूलाई होइन त्यो ठाउँ चाहिँ विकट नै छ भन्ने लाग्छ। के छ त्यहाँतिरको अवस्थाहरू चाहिँ कस्तो छ अहिले?
विकट नै छ हाम्रोतिर त, बिजुली बत्तीहरू पनि गएको छैन, गाडी रोड पनि त्यस्तो राम्रोसँग पुगेको छैन, आधी आधी बाटोमा गएर फेरि हिँडेरै घर जानुपर्छ, विकट नै छ।
भन्नाले तपाईँको यहाँ काठमाडौँबाट घर जाँदा कति दिन लाग्छ?
डाइरेक्ट नै हिँडेको हिँडै भयो भनेपछि 3 दिनमा पुगिन्छ। अब चढे गाडी नै ननस्टप चढेर हिँडेपछि 3 दिनमा पुगिन्छ, नत्र ती 5 दिनसम्म लाग्छ।
भन्नाले गाडी चढेर 3 दिन, 5 दिनसम्म लाग्छ।
हजुर।
भन्नाले अहिलेसम्म बत्ती पुगेको छैन त्यो ठाउँमा?
छैन, हाम्रो गाउँमै चाहिँ पुगेको छैन, अब कालीकोट जिल्लामा चाहिँ पुगेछ, गाउँतिर छैन।
अनि जिल्लामा चाहिँ पुगेको छ तर गाउँतिर पुगेको छैन। अहिले चाहिँ के बाल्नुहुन्छ त्यहाँतिर चाहिँ?
सोलर नै बाल्छ।
सोलर चाहिँ सबै घर घरमा छ?
हजुर।
मोबाइल चार्जहरू गर्नु सबै सोलरबाटै हो?
छ, अब यस्तो पानी सानी आउने भयो त्यस्तो भयो भने चाहिँ चार्ज नै हुन भ्याउँदैन मोबाइल, घाम लाग्यो भने चाहिँ हुन्छ।
कतिवटा बत्ती धान्छ एउटा सोलरबाट चाहिँ?
धान्छ 3-4 वटा जति।
3-4वटा धान्छ
हजुर, घरको कोठाहरू जति छ त्यति धान्न सक्छ।
है। भन्नाले जस्तै अब त्यो तपाईँको गाउँसम्म बत्ती पुग्न चाहिँ कति वर्ष लाग्छ होला तपाईँले अनुमान गर्नुहुन्छ होला नि, कहिले त्यहाँ वरिपरि भन्नुहुन्छ होला?
धेरै लाग्छ, अहिलेसम्म केही स्टार्टै छैन हजुर, अब कति लाग्छ भन्ने त्यस्तो केही अनुभवै छैन।
छैन। भनेपछि गाडीबाट झरेर तपाईँको घर जान चाहिँ हिँड्दै कति घन्टा लाग्छ हिँड्दै जानलाई गाडीबाट झरेपछि?
5 घन्टासम्म लाग्छ।
5 घन्टा हिँड्नुपर्छ।
अब एकदम ठाडो छ।
उकालो हो।
हजुर।
खास त्यो ठाउँमा त्यसरी बाटो नपुग्नु, बत्ती नपुग्नु कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँको विचारमा?
अब त्यही हो, आफ्नो गाउँको नेताहरू भएका उहाँहरूले अब त्यो विकासहरू नलिएपछि त्यही त हो नि, विकासहरू लिन सक्नु भएन होला, त्यस्तै लाग्छ मलाई चाहिँ।
तपाईँ गाउँको नेताको नाम याद छ तपाईँलाई?
छ याद चाहिँ
नभन्नु हो।
नभनौँ।
जस्तै जुन तपाईँको गाउँको नेताको घर छ नि, उहाँको घरमा नि बत्ती त छैन होइन?
छैन नि, कहाँ उहाँको घरमा मात्रै कहाँबाट बत्ती आउनु, उहाँको घरमा नि सोलर नै हो।
छैन, सोलर नै हुन्छ।
हजुर।
पक्कै पनि तपाईँको त्यो ठाउँदेखि होइन गीत गाउने एउटा रहर सपना बोकेर काठमाडौँसम्म आउनुभएको छ। काठमाडौँ गीत गाउन आइरहँदा चाहिँ तपाईँको रहर चाहिँ के छ? यी इन्टरभ्यू मात्रै दिने हो कि अथवा अरू केही यहाँभन्दा अगाडिको अघिल्लो सोचाइहरू पनि केही छ कि?
सोचाइ त छ। अब
केसँग सोचाइ छ भन्नु त, हाम्रो दर्शकहरूलाई पनि खुलाइदिनुहोस्, के बन्ने सोच छ?
सोच चाहिँ अब यस्तै गीतहरू सबैले मन पराइदिनु भए, माया गरिदिनु भयो भनेपछि अघि बढेपछि मलाई पनि केही कुरा सहज हुन्छ। अनि त्यही हो, गीतहरू गाउँदै जाँदा मलाई पनि हरेक कुराहरू सहज हुन्छ भन्ने हो।
हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्तिम अन्तिममा छौँ र अन्तिममा तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि छुट्यौँला है।
झुपारेल पन बौन्याराको खेती, हे पाती रेल पन बिनाले कागडा। झुपारेल पन बौन्याराको खेती, हे पाती रेल पन बिनाले कागडा। झुपारेल पन उतो त्यही छुटी मायै, छुट्या रेल पन उदेखि रानी चडा। रूपा रेल पन उत त्यही छुटी मायै, छुट्या रेल पन उदेखि रानी चडा।
हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले माया गरिदिनु होला, लाईक कमेन्ट गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु।
हुन्छ, पक्कै पनि तपाईँको साङ्गीतिक यात्रा अगाडि बढ्दै जाओस्, आगामी दिनहरूमा तपाईँको एल्बमहरू पनि हामीले सुन्न पाइयोस् होइन। हुन्छ, आवश्यक परेको खण्डमा फेरि तपाईँसँग जोड्दै गरौँला। अहिलेको पछाडि छुट्टिन्छ। हस्, नमस्ते।
हस्, नमस्ते।
गुनगुनाउनुहुन्थ्यो त्यो गुनगुनाउनुहोस् त, जस्तो भए पनि हुन्छ।
ए हजुर।